हिजोका दिनमा दक्षिण एसियाली सार्क संगठन एउटा महत्त्वपूर्ण संगठनको रूपमा स्थापित थियो। खासगरी यसमा समावेश राष्ट्रहरूमा विकास, स्वास्थ्य, शिक्षा, सुरक्षा, यातायात, व्यापार लगायतका सामरिक महत्त्वका विविध विषयमा समान नीति नियम बनाई अगाडि बढ्दै जाने, यसका लागि दीर्घकालीन समकालीन योजना तयार गरी यसलाई लागू गर्दै जाने यस संगठनको नीति थियो। तर आजका दिनहरूमा यसको भविष्य बिस्तारै हराउँदै गएको प्राय महसुस गर्न सकिन्छ। खास गरी भारतीयहरूको दादागिरी, अकर्मण्यता र असफल भारतीय विदेश नीति र भारतीय वर्तमान शासकहरू यसमा बढी जिम्मेवार छन्। खास गरी भारत सार्क राष्ट्रहरूमा आबद्ध राष्ट्रहरूको राष्ट्रियता सम्प्रभुतालाई रणनैतिक ढङ्गले होच्याउने, दबाउने, एकल आफ्नो नीतिमा लान खोज्ने, पुरै सार्क संगठनलाई नै एक्लै चलाउन खोज्नु भारतको महत्त्वपूर्ण कमजोरी हो, जसका कारण आज दक्षिण एसियाली सार्क संगठनको भविष्य नै भारतका कारण अनिश्चित बनेको छ, जसका कारण सार्कका थुप्रै नियमित बैठक र सम्मेलनहरू प्रभावित बन्दै आएका छन्। यसरी दक्षिण एसियाली सार्क संगठनमा आबद्ध कुनै पनि राष्ट्रहरूसँग कुनै न कुनै विषयवस्तुका कारण भारतको सम्बन्ध दिनदिनै बिग्रदै गएको छ। यी तमाम विषयहरूमा स्वयं भारतीय राजनैतिक विश्लेषकहरू पनि सहमत भएको कुरा हामी विभिन्न सञ्चार माध्यमहरूबाट जानकारी पाउँदछौँ। नेपाल भारत सम्बन्ध सदियौँदेखिको पुरानो सम्बन्धका रूपमा स्थापित रहेको छ भन्ने कुरामा नेपालीहरू विश्वास गर्दछन्। नेपालीहरूले सधैँ जहाँ तहीँ जहिले पनि र जुनसुकै समयकालमा पनि भन्दै आएको कुरा हो। खास गरी हामीले नेपालीहरू भारतसँग छुट्याउनै नसकिने सम्बन्धहरू छन् भन्ने कुरामा विश्वास गर्दछौँ। जस्तो कि रोटी बेटीका कुरा गर्दछौँ, सांस्कृतिक सम्बन्धका कुरा गर्छौँ, धर्म संस्कृतिका कुरा गर्छौँ, भाषाका कुरा गर्छौँ, सन्धियारा पानी पँधेरोको कुरा गर्छौँ। यी तमाम छुट्याउनै नसकिने सम्बन्धका कारण हामी नेपालीहरू भारतलाई एउटा असल छिमेकीका रूपमा ठान्दछौँ। तर भारतले यसलाई बैमानीको रूपमा प्रयोग गरिरहेको छ। अहिले आएर हामी नेपालीहरूलाई थप स्पष्ट भयो कि यी सब कुरा भारतले बोलिरहे पनि यी सब भारतका देखावटी बेइमानीका कुरा मात्र हुन्। भारतले नेपालको विभिन्न विषयहरू जस्तै विकास, शिक्षा, स्वास्थ्य, सुरक्षा, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापार तमाम मामिलामा अप्रत्यक्ष ढङ्गले हस्तक्षेप गरिरहेको कुरा इतिहासदेखि आजका मितिसम्मका सबै घटना परिघटनाका बारेमा नेपालीहरू जानकार छन्। त्यति मात्रै कहाँ हो र, नेपालको हरेक राजनैतिक परिवर्तनमा उसले आफ्नो हिस्सा खोज्दैछ। कहिले पनि उधारो राजनैतिक सहमति र सहयोग गरेको इतिहास छैन। जहिले पनि तत्कालै फाइदा लिइन्थ्यो र लिइरहेको पनि छ आजका मितिसम्म पनि। त्यति मात्रै कहाँ हो र, नेपालमा बेला बेलामा आउने प्राकृतिक विपत्तिमा सहयोगीको भूमिकामा भन्दा अप्ठ्यारोमा परेका बेला कसरी छिमेकीलाई दुःख दिने भनी निकै तल्लो स्तरको व्यवहार गरेका प्रशस्तै दृष्टान्तहरू हाम्रा सामु छन्। जस्तै नेपालमा 2072 वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले नेपाल पुरै अस्तव्यस्त भएको बेलामा नेपालको संविधान जारी गर्ने विषयलाई भारतबाट हस्तक्षेपकारी भूमिकामा प्रस्तुत हुँदा तत्कालीन समयका नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाको दृढ इच्छा शक्तिका अगाडि भारतको केही लागेन। संविधान सभाको बैठकले 2072 आश्विन 3 गते जारी संविधानमा भारतले असहमति राख्दै नेपाललाई 6-6 महिनासम्म अघोषित नाकाबन्दी गरेर दुःख दियो। सम्पूर्ण नेपालीहरूको मन दुखाएको छ भारतले। यी विषयहरूलाई बेला बेलामा नेपाल भारत जानकार भारतीय राजनीतिक विश्लेषकहरू समेत विभिन्न सञ्चार माध्यमहरू मार्फत स्वीकार गर्छन्। खास गरी अहिले झन् नेपाल भारत सम्बन्धमा निकै ठूलो समस्या उत्पन्न भएको छ। सिमाना समस्याले विभिन्न अन्तिम चरणमा पुगेको महसुस गर्न सकिन्छ। नेपालको पूर्व, दक्षिण र पश्चिम सिमानामा भारतको सिमाना जोडिएको छ। भारतले सबै दिशाका सिमानामा रहेका दशगजा पिलरहरू भत्काउँदै सिमाना मिच्ने, त्यहाँ रहेका नेपालीहरूलाई विभिन्न बहानामा दुःख दिने घटना नेपालीहरूका लागि कुनै नौलो कुरा होइन। तर नेपालीहरूले सही नै रहे। अहिले आएर नेपालको भूभाग समावेश गरेर आफ्नो नक्सामा भारतले नक्सा निकाल्नु नेपाल र नेपालीहरूका लागि निकै चुनौतीपूर्ण कुरा हो। यसले नेपालीहरूको मन साह्रै दुखाएको छ। खास गरी नेपालको सुदूरपश्चिम जिल्ला दार्चुलाको नेपाल भारत सिमानाको नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर क्षेत्रफल र उत्तराखण्डबाट नेपाली भूमि हुँदै मानसरोवरसम्म जाने करिब 82 किलोमिटर सडक खनेर भारतले असल मित्रताको सूचीबाट आफूलाई हटाउन नेपाललाई प्रेरित गरिरहेको छ। तसर्थ भारतले यो कुरा पनि बुझिराखेका हुनुपर्छ, कुनै पनि देश भूगोलले, जनसङ्ख्याले, विकासले ठुलो वा सानो, बलियो वा निर्दो हुँदैन। स्वाभिमानी नेपालीहरू, वीर गोर्खालीहरू यस्तो कुरालाई कदापि स्वीकार गर्दैनन्। नेपालको भूमि रक्षाका लागि जस्तोसुकै जोखिम उठाउन पनि वीर नेपाली गोर्खालीहरू तयार रहेका छन्। स्वयं भारतले सोच्न जरुरी रहेको छ, यो कुरा पनि हेक्का राखोस् कि भारतीय भूमिको रक्षा त नेपाली वीर गोर्खालीहरूले गरिरहेका छन् भने नेपाली भूमिको रक्षाका लागि वीर नेपालीहरू एकताबद्ध र एकजुट छन्। यो कुरा भारतले समयमा नै हेक्का राख्दा हुन्छ। यदि समयमै पुनर्विचार गरी आफ्ना गल्तीहरू सच्याएर भारतले नेपाललाई असल मित्र कायम राखिराख्न असफल भएको खण्डमा भारतका लागि दुम्सीले आफ्नो समूहबाट अलग अलग बसौँ भनी प्रस्ताव राखी आफ्नो अन्त्यको सुरुवात आफैले गरे जस्तै बिस्तारै बिस्तारै भारत दक्षिण एसियाली मुलुकमा मात्रै होइन पुरै विश्व सामु एक्लिँदै जाने निश्चित प्राय देखिन्छ। यदि त्यस्तो अवस्था आएमा भारत टुक्रा टुक्रा हुनेछ र ग्रेटर नेपालको अवधारणा नेपालीहरूको हुनेछ। जुन ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धिमा गरिएको भूभाग नै नेपालीहरूको हुनेछ। त्यहाँ बसोबास गर्ने नेपाली मूलका वीर गोर्खालीहरूको इच्छा पनि यही रहेको छ। राष्ट्रियताका विषयमा नेपालीहरू कुनै दल, कुनै धर्म, कुनै जातले, कुनै भूगोलले विभाजित हुने छैनन्। हामी नेपालीहरू दुःखमा मिलेर अगाडि बढ्न सक्छौँ। हामी नेपालीहरू दुम्सीको जस्तै जतिसुकै घोचे पनि सँगसँगै बस्नेछौँ। विश्वव्यापी रूपमा यस मुद्दालाई लैजानेछौँ। हामी कालापानी, लिपुलेक, लिम्पियाधुरा मात्र होइन, ग्रेटर नेपाल निर्माण गर्ने दिशामा अगाडि बढ्नेछौँ।